अब खबर विस्तारमा। कर्णालीका 50वटा स्थानीय तहले संघीय सरकारबाट 80%सम्म समपूरक अनुदान पाउने भएका छन्। सरकारले समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081मा अनुदान दिने सीमा निर्धारण गरेपछि स्थानीय तहले 80%सम्म अनुदान पाउने भएका हुन्। समपूरक अनुदानमा संघले 50% योगदान गर्ने र बाँकी 50% सम्बन्धित प्रदेश तथा स्थानीय तहले बेहोर्ने यसअघिको व्यवस्था संशोधन गरी 20देखि 80%सम्म बेहोर्नुपर्ने व्यवस्था रहेको छ। कर्णालीका 50वटा पालिका क वर्गमा परेकाले यी पालिकाले अत्याधुनिक अनुदान पाउने राष्ट्रिय योजना आयोगका सहसचिव यज्ञराज कोइरालाले बताउनु भएको छ। क वर्गमा परेका पालिकाले सबैभन्दा धेरै 80 र च वर्गमा वर्गीकरण भएका स्थानीय तहले सबैभन्दा कम 20% समपूरक अनुदान पाउने उहाँको भनाइ छ। ङ वर्गमा परेका स्थानीय तहले भने 40%, घ वर्गमा परेका स्थानीय तहले 50% र ग वर्गमा परेकाले 60%, ख वर्गमा परेकाले 70% समपूरक अनुदान प्राप्त गर्नेछन्। नयाँ कार्यविधि अनुसार गाउँपालिका वा नगरपालिकाबाट कार्यान्वयन गरिने आयोजना वा कार्यक्रमको कुल लागत अनुमान र 1 करोडदेखि 7 करोडसम्म समपूरक अनुदान पाउने उहाँको भनाइ छ। यस्तै उपमहानगरपालिका वा महानगरपालिकाबाट कार्यान्वयन गरिने कुल लागत अनुमान 3 करोडदेखि 15 करोड रुपियाँसम्म तथा प्रदेश सरकारबाट कार्यान्वयन हुने कुल लागत अनुमान 10 करोडदेखि 30 करोडसम्म समपूरक अनुदान पाउने व्यवस्था गरिएको छ। कार्यविधि अनुसार आर्थिक सामाजिक पूर्वाधार अवस्था र राजस्व क्षमता अनुसार कर्णाली प्रदेश सरकारलाई संघीय सरकारले 70% अधिकतम अनुदान र प्रदेश सरकारले विनियोजन गर्ने 30% रहेको छ। सरकारले भौतिक पूर्वाधार विकासमा विभिन्न क्लस्टर र सीमा तोकेर स्थानीय तथा प्रदेश सरकारलाई समपूरक अनुदान दिने गरेको छ। राष्ट्रिय योजना आयोगले आगामी आर्थिक वर्ष 2082-83मा संघीय समपूरक र विशेष अनुदान अन्तर्गत कार्यान्वयन हुने आयोजना र कार्यक्रमको प्रस्ताव माग गरेको छ।
दैलेखको महाबु गाउँपालिकाको ताराघाट काशीकाँध सडक निर्माणमा ढिलासुस्ती भएको स्थानीयले गुनासो गरेका छन्। 6 किलोमिटर सडक कालोपत्रे 2080 भदौ 8 गते सक्नुपर्ने ठेक्का सम्झौता भए पनि अहिलेसम्म 23% मात्रै काम भएको पूर्वाधार विकास कार्यालय दैलेखले जनाएको छ। बहुवर्षीय योजना अन्तर्गत बन्दै गरेको ताराघाट खरीगैरा रानीवन काशीकाँध सडक खण्डको पहिलो चरणमा 6 किलोमिटर सडक कालोपत्रे गर्ने गरी 16 करोड 14 लाख रुपियाँमा ठेक्का सम्झौता भएको हो। पूर्वाधार विकास कार्यालयका कार्यालय प्रमुख पदम प्रसाद देवकोटाले काम छिटो गर्न निर्माण कम्पनीलाई ताकेता गरेको बताउनु भएको छ। उहाँले सडक गुणस्तरीय बनाउन समेत त्यहाँका जनप्रतिनिधि र निर्माण कम्पनी दुवैलाई राखेर आवश्यक समन्वय र सहजीकरण गरिएको दावी गर्नुभयो। महाबु गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 2 का वडा अध्यक्ष प्रकाश थापाले ताराघाट काशीकाँध सडक निर्माणमा निर्माण कम्पनीको लापरवाहीले काम ढिला भएको बताउनुभयो। स्थानीय नागरिकको कुनै पनि विरोध नभएको सडकमा विभिन्न बहानामा निर्माण कम्पनी भाग्ने र काम नगर्ने समस्या रहेको उहाँको भनाइ छ। कर्णाली प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय तथा पूर्वाधार विकास कार्यालय दैलेखबाट सञ्चालित आयोजना ताराघाट खरीगैरा गैँडाबाज रानीवन टाकुरी काशीकाँध सडक निर्माणको काम भइरहेको हो।
जुनिचाँदे गाउँपालिका 6 मैप बस्ने 30 वर्षीय रामबहादुर शाहीको शव फेला परेको छ। शाही माघ 17 गते जुनिचाँदे गाउँपालिका स्तरीय चौथो अध्यक्ष कप हेर्न शिवपुरी मावि जुनिचाँदे 5 पुग्नु भएको थियो। खेलकुद कार्यक्रम हेरेर फर्कने क्रममा स्थानीय कार्डिय खोला भन्ने ठाउँमा उहाँ मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख पुरुषोत्तम प्रसाद पाण्डेले बताउनुभयो। माघ 18 गते इलाका प्रहरी कार्यालय गोरखाकोटबाट प्रहरी नायब निरीक्षक पूर्णबहादुर राणाको टोली घटनास्थल पुगेको थियो। घटनास्थल थप शंकास्पद देखिएपछि जिल्ला प्रहरी कार्यालय जाजरकोटबाट प्रहरी निरीक्षक दिनेश तिमिल्सिनाको कमान्डमा थप टोली खटिएको थियो। घटनास्थलको अवस्था हेर्दा साईको हत्या भएको हुन सक्ने प्रहरीको अनुमान रहेको प्रमुख पाण्डेले बताउनुभयो। अनुसन्धानका लागि प्रहरीले एक महिला र 6 पुरुषसहित 7 जनालाई पक्राउ गरेको छ। नियन्त्रणमा रहेकाहरूसँग आवश्यक सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। पीडित पक्ष जाहेरी दर्ता गर्ने तयारीमा रहेको प्रहरीले जनाएको छ।
दैलेखवासीको करोडौं डुबाएर रारा हाइड्रोका सञ्चालक फरार भएपछि स्थानीयको बिचल्ली भएको छ। स्थानीय बासिन्दालाई सेयर दिने गरी रारा हाइड्रो पावरले अघि बढाएको प्राजुली खोला जलविद्युत आयोजनाका सञ्चालक फरार भएपछि स्थानीयले धितो राखेको सम्पत्ति बैंकले लिलाम गर्ने प्रक्रिया अघि बढाएको हो। बैंकको ब्याज र किस्ता नबुझाएपछि निर्माणकै क्रममा अलपत्र छाडिएको 2.15 मेगावाटको रारा हाइड्रो पावर लिलामी हुन लागेको हो। करोडौं रकम डुबाएर रारा हाइड्रो पावरका नरसिंह मल्ल, हिमेन्द्र सिलवाल, शङ्करलाल वैद्य, मंगल विश्वकर्मा लगायतका सेयर सदस्यहरू फरार भएपछि चिन्तित स्थानीय हाल आएर बैंकले धितो लिलामीको सूचना निकालेपछि बिचल्लीमा परेका हुन्। गाउँमा जलविद्युत आयोजना बन्यो भन्ने विकाससँगै रोजगारी सिर्जना हुने आशा देखाएर डुङ्गेश्वर गाउँपालिका 4 पराजुली खोलामा 2067 सालमा रारा हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले काम सुरु गरेको थियो। 4 किलोमिटर नहर खनेर 2.15 मेगावाट बिजुली निकाल्ने भन्दै 50 परिवारको खेतबारीमा संरचना निर्माण गरिएको हो। जग्गा धनी र कामदारलाई सेयर धनी बनाउने भनेर रारा हाइड्रोले 25,000देखि 5 लाखसम्म असुल गरेको हो। तर 2076 साल यता कम्पनीका 21 जना सेयर सदस्य सम्पर्कविहीन भएपछि ठगी भएको धर्मेन्द्र कुमारी बुढाले बताउनुभयो। आयोजना स्थलमा 6 वर्षदेखि इडिएस प्रो सोलुसन मताप र नेचुरल कम्पनीका प्रतिनिधिहरू काम गरे बापतको करोडौं रुपियाँ पाउने आशमा कुरिरहेका छन्। सेयर सदस्यहरूले आफू खुसी खरिद गरेका करोडौंका सामान कबाडीमा परिणत हुँदै गएका छन्। सुरुमा 32 करोडमा बनिसक्ने भएको आयोजनामा 42 करोड खर्च भइसक्दा समेत आधा काम पनि भएको छैन। रारा हाइड्रोका सेयर सदस्यहरूको बदमासीले ठेकेदार र स्थानीयले दुःख पाएको बुझाइ स्थानीय सरकारको रहेको छ।
अब बाँकी खबर। सुदूरपश्चिम प्रदेश सरकारले मुक्त कमैया, कमलरी, हलिया पुनर्स्थापना कार्यविधि ल्याएको 10 महिनासम्म पनि कार्यान्वयन हुन सकेको छैन। कार्यविधि कार्यान्वयन नहुँदा सुदूरपश्चिममा मुक्त कमैया, हलिया र कमलरी पुनर्स्थापनका काम अगाडि बढ्न सकेको छैन। सुदूरपश्चिममा मुक्त कमैया, हलिया र कमलरीहरूको लागत संकलन, परिचय पत्र वितरण, जग्गा वितरण, घर निर्माणको काम अगाडि बढ्न नसकेको हो। प्रदेश सरकारले गत चैत 22 गते पुनर्स्थापना कार्यविधि ल्याएको थियो। कार्यविधिको परिच्छेद 4 मा भूमि सम्बन्धी हेर्ने मन्त्रालय अर्थात् भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीको संयोजकत्वमा कार्यक्रम निर्देशक समितिको व्यवस्था छ। समितिले हालसम्म पूर्णता पाउन नसक्दा पुनर्स्थापनाको कार्यमा ढिलाइ भएको हो। मुक्त कमैया समाजका केन्द्रीय अध्यक्ष पशुपति चौधरीले प्रदेश सरकारले पुनर्स्थापनाको कार्यमा तदारुकता नदेखाएको गुनासो गर्नुभयो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री वीरबहादुर थापाले कार्यान्वयनको प्रक्रिया जारी रहेको पनि बताउनु भएको छ। प्रदेश सरकारले कार्यविधि ल्याइसकेपछि स्थानीय तहमा कमैया, हलिया र कमलहरी पुनर्स्थापनाको बाटो खुलेको छ। यसअघि मुक्त कमैया, हलिया र कमलहरीहरूको व्यवस्थापनको काम जिल्ला भूमि सुधार कार्यालयबाट हुँदै आएको थियो। कैलालीको भजनी नगरपालिका, जानकी गाउँपालिकाले कार्यविधि निर्माणका लागि मस्यौदा समिति गठन गरिसकेको मुक्त कमैया समाजका अध्यक्ष चौधरीले बताउनुभयो। समाजका अध्यक्ष चौधरीका अनुसार कैलालीमा अझै 1500 र कञ्चनपुरमा 750 छुट मुक्त कमैयाको लगत संकलन र प्रमाणीकरण बाँकी छ। यस्तै कैलालीमा हालसम्म जमिन पाउन बाँकी 953 जना र कञ्चनपुरमा 129 जना मुक्त कमैया रहेका छन्। राष्ट्रिय मुक्त हलिया समाज महासंघ नेपालका केन्द्रीय अध्यक्ष ईश्वर सुनारका अनुसार सुदूरपश्चिममा अझै 2000 मुक्त हलियालाई पुनर्स्थापना गर्न बाँकी रहेको छ।
रुकुम पश्चिमको 8 कोटमा निर्माणाधीन नगर अस्पतालको भवन अलपत्र अवस्थामा रहेको छ। नगरपालिका वडा नम्बर 9 राडीमा 3 वर्ष अघि निर्माण सुरु गरिएको भवन अलपत्र परेको हो। निर्माणमा बेवास्ता भएपछि भवनका लागि राखिएका छडमा खिया लाग्न थालेको छ भने खरिद भएका कच्चा सामग्री बेकामे बनेका छन्। आठबिसकोट नगरपालिकाका उपप्रमुख धनकुमारी शाहीले 3 वर्षसम्म अस्पतालको पहिलो तला नै ढलान हुन नसकेको बताउनुभयो। 2 वर्षमै निर्माण सम्पन्न हुनुपर्ने गरी सुरु भएको काम 2 पटक म्याद थप्दा पनि 20% मात्रै प्रगति भएको पाइएको छ। उहाँले निर्माण व्यवसायीलाई स्थानीय सरकारका तर्फबाट ताकेता गरिरहेको भए पनि काम नभएको दावी गर्नुभयो। अस्पताल भवन निर्माणमा भएको ढिलाइले नगर अस्पतालबाट हुने सेवा प्रभावित बनेको छ। साबिकको स्वास्थ्य चौकी रहेको स्थानमा नगरपालिका र प्रदेश सरकारले थप गरिएको भवनमा नगर अस्पताल सञ्चालन भइरहेको छ। अस्पतालका निमित्त प्रमुख धनञ्जय रिजालले साँगुरो भवनमा रहेर स्वास्थ्य सेवा प्रवाह गर्नु परेको बताउनुभयो। अस्पताल सञ्चालन समितिका उपाध्यक्ष टीकाराम सुनारले निर्माण व्यवसायीले शक्ति केन्द्रको बलमा भवन निर्माणमा बेवास्ता गरेको आरोप लगाउनु भएको छ।
हुम्ला र मुगु जोड्नका लागि निर्माण गरिएको पिपल मुडाको बेली ब्रिज सञ्चालनमा आउन अझै समय लाग्ने भएको छ। निर्माण कार्य सम्पन्न हुन करिब 3 दिन मात्र लाग्ने भए पनि सम्झौता अनुसारको बजेट भुक्तानी नभएकाले काम पूरा नगरेको निर्माण पक्षले जनाएको छ। निर्माणको जिम्मा लिएको रवि चक्र निर्माण सेवाका बखत बहादुर मल्लले बेली ब्रिज निर्माणका लागि 4 करोड 51 लाख रुपियाँमा सम्झौता भएको बताउनुभयो। उहाँले सोरु गाउँपालिकाले अहिलेसम्म आफूलाई 2 करोड मात्र भुक्तानी गरेको र बाँकी रकम भुक्तानी नदिएकाले निर्माण कार्य रोकिएको बताउनुभयो। बेली ब्रिजको सबै काम सम्पन्न भई दुईवटा फट्टा हाल्न मात्र बाँकी रहेको भन्दै उहाँले आफूले पाउनुपर्ने बाँकी रकमको भुक्तानी नभएसम्म काम अगाडि नबढ्ने बताउनु भएको छ। गाउँपालिकाले भने सम्झौता गरे अनुसारको रकम भुक्तानी गरिरहेको भन्दै केही दिनमा बेली ब्रिजको उद्घाटन गर्ने तयारी भइरहेको बताएको छ। सोरु गाउँपालिकाका अध्यक्ष धर्मबहादुर साईले यही माघ 25 गतेसम्म बेली ब्रिज उद्घाटन गर्ने तयारी भएको बताउनु भएको छ। पुल निर्माण सञ्चालनमा आए हुम्ला र मुगुका नागरिकलाई सडक सञ्जालमा जोडिँदा सहजता हुने भएको छ। कर्णाली करिडोरमा जोडिएको यो पुल सञ्चालनमा आए पश्चात रारा जान सजिलो र अत्यन्तै छोटो हुनेछ भने हुम्लाबाट मुगुको रारा हुँदै जुम्ला, कालीकोट, दैलेख हुँदै सुर्खेत जान समेत आउन समेत सजिलो हुने भएको छ। पुल नबन्दा हुम्लाका नागरिकहरू रारा जानका लागि बाजुराको धुलाचौर हुँदै खत्याडबाट जुम्ला पुगेर उल्टै रारा आउनुपर्ने बाध्यता छ।
नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। गैरातीदेखि लागू हुने गरी निगमले पेट्रोलमा 2, डिजेल र मट्टीतेलमा 4 रुपैयाँ मूल्य बढाएको हो। त्यस्तै हवाई इन्धनको मूल्य पनि बढाइएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य सुर्खेत र दाङ क्षेत्रमा 166 र डिजेल र मट्टीतेलको मूल्य 159 रुपैयाँ कायम गरिएको छ। यस्तै पेट्रोलको काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा लिटरको 167 रुपैयाँ र अरू क्षेत्रमा 164 रुपैयाँ 50 पैसा पर्नेछ। यस्तै डिजेल र मट्टीतेलको मूल्य काठमाडौँ, पोखरा र दिपायल क्षेत्रमा लिटरको 160 र अरू क्षेत्रमा 157 रुपैयाँ 50 पैसा पर्ने भएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकाका काङ्ग्रेस सभापति अच्युत कलौनीको शव फेला परेको छ। आज बिहान सडक पेटीमा कलौनीको शव घोप्टो परेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी उमेश राज जोशीले शरीरमा कुनै चोटपटक नभएकाले हिँड्दा हिँड्दै लडेको जस्तो अवस्थामा देखिएको बताउनुभयो। पोस्टमार्टम रिपोर्टपछि मृत्युको कारण खुल्ने उहाँको भनाइरहेको छ।
अन्तर्राष्ट्रिय खबर। प्यालेस्टाइनी विद्रोही समूह हमासले 3 जना इजरायली बन्धकलाई मुक्त गरेको छ। हमासले 34 वर्षका यार्दोन विश्वास, 53 वर्षका ओफर काल्दरोन र 65 वर्षका किथ सिगललाई मुक्त गरेको बीबीसीले जनाएको छ। उनीहरू जनवरी 19मा इजरायल र हमासबीच युद्धविराम सम्झौता भएको चौथो चरणमा छाडिने बन्धक हुन्। युद्धविराम सम्झौता अनुसार 3 जनाको बदलामा इजरायलले भने 180 जनालाई प्यालेस्टाइनी बन्धकलाई छाड्दैछ। युद्धविराम तथा बन्धक रिहाई सम्झौता अनुसार झण्डै 6 हप्ता लामो पहिलो चरणको युद्धविराममा हमासले 33 जना इजरायली बन्धकलाई छाडिने जनाइएको छ। यस्तै त्यसको बदलामा इजरायली जेलमा रहेका झण्डै 1900 जना प्यालेस्टाइनी बन्दी रिहा हुने भएका छन्। दोस्रो चरणको बाँकी बन्धकहरू रिहा हुनुका साथै गाजाबाट पूर्ण रूपमा इजरायली फौज फिर्ता हुनेछन्। तेस्रो र अन्तिम चरणमा गाजाको पुनर्निर्माण अघि बढाइने र त्यसका लागि वर्षौं लाग्न सक्ने सम्झौतामा उल्लेख गरिएको छ।
खेल खबर। नेपालको राष्ट्रिय महिला क्रिकेट टोलीले घरेलु मैदानमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 सिरिजको दोस्रो खेलमा पनि हार बेहोरेको छ। त्रिभुवन विश्वविद्यालय मैदान किर्तिपुरमा भएको खेलमा नेपाल थाइल्यान्डसँग 4 विकेटले पराजित भएको हो। 102 रनको लक्ष्य पछ्याएको थाइल्यान्डले 19 ओभरमा 6 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। थाइल्यान्डका लागि नान्नापतले अभिजित 60 रनको अर्धशतकीय पारी खेल्नुभयो भने नेपालका मनिषा उपाध्यायले 2 तथा कविता जोशी, रुबिना छेत्री र कविता कुँवरले एक एक विकेट लिनुभयो। यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 101 रन बनाएको थियो। नेपालका लागि कविता कुँवर र बिन्दु रावलले समान 25 रन बनाउनु भयो भने कप्तान इन्दु वर्माले 15 रन जोड्दा अन्य खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। बलिङमा थाइल्यान्डका थिपाथिया पुथवाङले सर्वाधिक 3 विकेट लिनुभयो। नेपाल सिरिजको पहिलो खेलमा नेदरल्यान्डसँग 20 रनले पराजित भएको थियो। त्रिदेशीय T20 श्रृङ्खलामा नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड रहेका छन्।
गण्डकी प्रदेश पाँचौं टाइगर कप भलिबल प्रतियोगिताको पुरुषतर्फ फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा भएको भलिबल कोर्टमा भएको दोस्रो क्वालिफायरमा त्रिभुवन आर्मी क्लबलाई 3-1 सेटले पराजित गर्दै गण्डकीले फाइनल स्थान सुरक्षित गरेको हो। पहिलो सेट 25-16ले आफ्नो पक्षमा पारेको गण्डकीले दोस्रो सेट 22-25ले गुमाएको थियो। यस्तै तेस्रो र चौथो सेटमा पुनरागमन गर्दै साबिक उपविजेता गण्डकी फाइनलमा पुगेको हो। गण्डकीले तेस्रो सेट 25-15 र चौथो सेट 25-19 आफ्नो पक्षमा पारेको हो। अब गण्डकीले उपाधिका लागि भोलि नेपाल पुलिस क्लबसँग प्रतिस्पर्धा गर्नेछ।